सबैले लास गाड्न पाइने प्रावधान छ, तर यसरी सिमेन्टेड तरिकाले पक्की चिहान घर बनाउन पाइँदैन।
पक्की चिहानको निर्माण गर्नुपर्ने अनुमति कसैलाई पनि छैन। जति पनि भएका रुखहरू सबै नष्ट भइसकेका छन् र नयाँ बिरुवाहरू कसैले पनि रोप्ने पहल पनि गरेका छैनन्। एक दुई वर्षभित्रमा यो चाहिँ मरुभूमि जस्तै हुन्छ के। पशुपति विकास क्षेत्र कोषभित्र हरियो जङ्गल खोइ त भन्दाखेरि एउटा इतिहासको पानामा मात्र सीमित रहन्छ।
राईहरूको यो समाधि स्थलमा किन तपाईँले चाहिँ विरोध गरिरहनु भयो?
रुख बिरुवाहरूको नष्ट हुन्छ, सबै भरिन्छ, अनि बाँकी कहाँ लगेर गाड्ने? अब अहिलेसम्म गिरीहरूको यस्तो पक्की चिहान बनाएर चाहिँ नामसहित सबै राखेको यो देखिएको थिएन। त्यहाँ दुईजना गिरीहरूको देखियो। पशुपति विकास क्षेत्र कोषले चाह्यो भने यो सबै भत्काएर, यो पक्की चिहानहरू सबै भत्काएर यसमा नयाँ बिरुवा लगाउने प्रस्ताव राखेर त्यो गर्न सक्छ, किनभने कसैले विरोध गर्न मिल्दैन। पशुपतिको जङ्गल कस्तो छ भनेर हेर्न जाँदाखेरि क्रिस्चियनहरूको लास त्यहाँनिर गाडिएको छ। यो क्रिस्चियनहरूको त्यो फोहोर फाल्ने त ठाउँ होइन नि, यो सिरक डसनादेखिबाट लिएर हरेक दुर्गन्ध चिजहरू ल्याएर फालिएको छ त्यहाँनिर। त्यसमा सबैको ध्यान जाओस्।
भनेपछि यहाँनिर लास गाड्ने मात्र नभएर यहाँनिरको एउटा वातावरण प्रदूषण पनि गरियो र यहाँनिरको जङ्गल मास्ने हिसाबले यो गरियो, तपाईँले यही भन्नु खोज्नु भएको होइन त?
हजुर, यहाँनिर धेरै प्रदूषित अत्याधिक फोहोर भइसकेको छ। अहिले जुन ठाउँ हामी घुमेर आइयो त्यो बिरामीलाई बिरामी हुँदाखेरि युज भएका जति पनि त्यो एउटा खाल्टो खनेर चाहिँ गाड्न सकिन्थ्यो अथवा त्यसलाई बालेर नष्ट गर्न सकिन्थ्यो। यसमा कसैले पनि ध्यान नदिएको हुनाले, कसैको पनि चासो नभएको हुनाले जसलाई जे मन लाग्यो त्यही गरेका छन्। यसमा सबैको ध्यान जाओस्।